The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, भगवान साह्रै कृपावान हुनुहुन्छ। भगवानले अत्यन्तै ठुलो कृपा गरेर हामीलाई सत्सङ्गको अवसर दिनुहुन्छ। आज फेरि हामीलाई भगवानले कृपा गरेर एउटा सत्सङ्गको दिव्य अवसर दिनुभएको छ। आज भगवानको असीम कृपाले अनन्त श्री विभूषित खेमराज केशव शरण महाराजजीका अत्यन्तै प्रिय पात्र स्वामी श्री धाम शरणजी महाराजसँग आज हामी संवाद गर्दैछौँ। उहाँसँग मैले 10-12 वर्ष अगाडिदेखि नै परिचित छु, तर आज यसरी यो अन्तर्वार्तामा संवाद हुने अवसर चाहिँ आज मिलेको छ। भगवान्ले आज यो अवसर दिनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी, कार्यक्रममा स्वागत छ। नमस्कार, राधेश्याम।
नमो नारायण।
मूल रूपमा हामीले यो कार्यक्रममा विभिन्न सन्तहरूसँग, साधुहरूसँग आध्यात्मिक साधनाका विभिन्न पाटाहरू, विभिन्न बाटाहरूमा मान्छेहरू यात्रा गर्छन्। अनि हजुरले हिँडेको र हजुरले आफ्नो जीवनमा अवलम्बन गरेको जुन दर्शन छ, त्यो दर्शनबाट परमात्मा प्राप्त गर्नको लागि हजुरले कुन बाटो, कुन परम्परा र कुन साधना विधिबाट अगाडि बढ्नुभयो र परमात्मा प्राप्त गर्ने जुन लक्ष्य छ, या त्यो लक्ष्य नै किन र त्यो लक्ष्यभन्दा अर्को अन्य लक्ष्य पनि हुन्छ कि हुँदैन? मानव भएर जीवनमा आइसकेपछि हाम्रो कार्यक्रमको नाम पनि हामीले जीवनको रहस्य, the secrets of life नै राखेका छौँ। यो जीवन के रहेछ र जीवनमा प्राप्त गर्नुपर्ने त्यो प्राप्य तत्त्व जुन छ, त्यो प्राप्य तत्त्व चाहिँ के हो, यसको बारेमा थोरै बताउनुहोस् न महाराज।
त्यो अवस्थाका ती पोजिसनहरू, आसनहरू गरेर साधना भन्ने कुरा चाहिँ होइन। साधना त खाने पनि साधना हुन्छ, बोल्ने पनि साधना हुन्छ, हेर्ने साधना हुन्छ, हिँड्ने साधना हुन्छ। त कसरी त्यो हरेक चिजमा कसरी कोही पनि संसारका जति पनि कार्यहरूलाई कौशलताका पूर्वक कसरी त्यसलाई निष्पन्न गर्न सकिन्छ, सम्पन्न गर्न सकिन्छ भन्ने कला नै साधना हो। त्यही भएर गीतामा भगवान कृष्णले योग कर्मसु कौशलम भनेर भन्नुभएको कारण चाहिँ सम्पूर्ण कुनै पनि प्रकारका कर्महरूमा कुशलता, त्यसको कला, त्यसलाई सम्पन्न गर्ने सक्ने कला कति छ त, त्यो दक्षता भन्ने कुरा चाहिँ साधना हो। त्यस कारणले साधनामय जीवन हो यो। कोही कर्म गरिरहेका छौँ, व्यापार गरिरहेका छौँ, त्यो व्यापारमा सफल हुनका लागि आवश्यक पर्ने जति पनि कलाहरू छन् त्यो पनि साधना हो। कोही आफ्ना विभिन्न आफ्ना आफ्ना कर्मका लागि कोही कर्मचारी, त्यो कर्मचारी आफ्नो त्यो कर्मलाई सम्पन्न गर्नका लागि विभिन्न के कति कुराहरू आवश्यक उसलाई पर्छन्, त्यसबाट ऊ परिमार्जित बन्ने त्यो प्रक्रिया नै साधना हो। त्यस कारणले साधना भन्ने कुरा कहीँ पनि छैन। मैले त संसारभरि सब जो जहाँ जति छ सबै छन्, जानेर नजानेर ऊ आध्यात्मिक हो। उसको ज्ञानको चेतनाले उसलाई आफूलाई महसुस गर्नको लागि अलिकति समस्या होला, तर यो संसार अध्यात्ममय हो, परमात्मामय हो, ईश्वरमय हो। आफू पनि ईश्वरमय, सारा वस्तु ईश्वरमय, हरेक व्यक्ति, जीव, संसारका प्राणीहरू, विश्व ब्रह्माण्ड नै अध्यात्ममय, ईश्वरमय हो। यो सबैले बुझ्न जरुरी छ। त्यो भनेको यो देखिने सृष्टि जगतको प्रेमको आचरणबाट, अभ्यासबाट सुरुवात हुन्छ। हजुरले आइगरेको प्रश्न, कसरी यो आध्यात्मिक जीवनको यात्रा, कसरी त्यो परमात्मासम्म पुग्ने कुराहरू, परमात्मासम्म पुग्ने कुराहरू, दुईटा आँखा भएको, एउटा नाक भएको, एउटा मुख भएको परमात्मा, जो मान्छे जस्तै परमात्मा जो हामीले परिकल्पना गरेका छौँ, त्यो त्यस्तो खालको परमात्मालाई प्राप्त गर्नका लागि होइन। त्यो किनभने परमात्मा त गधाको पनि होला, भैँसीको पनि होला, बाख्राको पनि होला, किरा फट्याङ्ग्राहरूका पनि होला। यदि तिनीहरूसँग पनि त्यो विवेकिनी शक्ति र चित्रकारिताको एउटा कला हुन्थ्यो भने गधाले परमात्मा आफ्ना भगवान बनाउनु पर्यो भने आफू जस्तै बनाउँथ्यो होला, फट्याङ्ग्राले भगवान बनाउनु पर्यो भने आफू जस्तै बनाउँथ्यो होला, मान्छेले आफू जस्तै आँख मुख नाखा भएको बनाइदियो। त्यो एउटा ईश्वरीय शक्ति भएका कोही एउटा स्वरूप चित्र मात्रै हो। त्यसले त एउटा साधनाको कपुडीको मात्रै हो। मेरो विचारबाट मैले हेर्दा आफ्नो आफ्नो विचार हुन्छ, तर मैले जुन देखिने, जुन हामीले बनाउँछौँ भगवानका विग्रहहरू, ती विग्रहहरूले के भन्न खोजिरहेको छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। भगवान कृष्णको एउटा विग्रह सम्झिँदा बाँसुरी बजाएको सम्झिन्छौँ, शिरमा मोर प्वाख राखेको सम्झिन्छौँ, खुट्टालाई यसरी बाँके बनाएर खापेको सम्झिन्छौँ। त्यो भगवान कृष्णको मुरलीले एउटा सन्देश दिन खोजेको होला, होइन? राधा रानीको साथमा बसेको स्वरूपले एउटा सन्देश दिन खोजेको होला। यी विभिन्न कुराहरू भगवानको त्यो दिव्य सुन्दर त्यो माथिको मोरले एउटा सन्देश दिन खोजेको होला। ती जस्तै गणेशको एउटा स्वरूप सम्झिन्छौँ, त्यो एउटा दाँतले एउटा सन्देश दिन खोजेको होला, लामो सुँडले एउटा सन्देश दिन खोजेको होला, ठुलो पेटले एउटा सन्देश दिन खोजेको होला, भगवतीको ती 8वटा भुजाहरूले विभिन्न सन्देश दिन खोजेका होलान्। यो चिजहरूतिर खोतलिनु चाहिँ धेरै महत्त्व हुन्छ। यतातिर खोतलिनु चाहिँ धेरै राम्रो कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले भगवानको त्यो एउटा मूर्तिसँग मात्रै मोह राख्नुभन्दा त्यो मूर्तिले दिन खोजेको सन्देशतिर अलिकति आकर्षित बन्यो भने त्यसको बारेमा हामीले ज्ञान पाउन सक्छौँ।
साह्रै सुन्दर, साह्रै सुन्दर। हजुरले जे भनिरहनु भएको छ यो कुरा चाहिँ हजुरले निम्बार्क वैष्णव परम्परा भन्दा बाहिरबाट नै भनिरहेको जस्तो मैले चाहिँ अनुभव गरेँ।
होइन,
हजुर आफै चाहिँ निम्बार्क वैष्णवमा दीक्षित भएको कारणले र खेमराज केशव शरण साह्रै नै ठुलो महान भक्तको शिष्य भएको कारणले चाहिँ जुन खालको हजुरको जुन अहिले जे भन्नुभयो हजुरले त्यो चाहिँ त्यो घेराबाट थोरै बाहिर उठेर अलिकति चाहिँ विहङ्गम भएर उडेर बोलेको, एउटा चाहिँ स्वतन्त्र आकाशमा चाहिँ विचरण गरेर बोलेको जस्तो फिल भयो। त्यो हजुरको जुन अहिलेको जुन खालको एउटा उडान छ त्यो उडान चाहिँ विहङ्गम भएको जस्तो पाएँ मैले। के भन्नु चाहिरहनु भयो?
हजुर, हजुरले त्यो भन्दै गर्दा, हजुरले भन्दै गरे पनि त्यही नै कुरालाई मैले हजुरकै प्रश्नलाई अझै पूर्ण यताबाट पनि गरौँ कि भन्ने जस्तो लाग्यो। के त भन्नु होला भने हजुरले भन्दै गरेको कुराहरू जस्तै यो जुन मैले परमात्माको जुन कुरा गरेँ आदि इत्यादि यी कुराहरू, यो एउटा स्तर आफूलाई कहाँ राखिएको छ, कोसँग यो निम्बार्क सम्प्रदाय आदि इत्यादि कुराहरू भनेको एउटा यो साधनाको एउटा सबैभन्दा सानो पक्षहरू हो। हुन त म आफूलाई कसरी आफूले जुन यसमा एउटा तह बनाएको छु, सबैभन्दा पहिला हामीले भक्ति भन्छौँ, भक्तिभन्दा माथि प्रेम, प्रेमभन्दा माथि अनुराग, अनुरागभन्दा माथि शरणागत, शरणागतभन्दा माथि ईश्वर प्रणिधान। ईश्वर प्रणिधान एउटा समर्पणको उच्च स्तरीय भाव हो। त्यस पछाडि समाधि। हुन त समाधिको अर्थ विभिन्न विशिष्ट विद्वानहरूले सम्पूर्ण समस्याहरूबाट पार पाउनु, समस्याहरू समाधान हुनुको स्थितिलाई पनि समाधान भन्ने गर्नुहुन्छ है। हुन त आफ्नो आफ्नो व्याख्यान हो त यो पनि गजबको एउटा अर्थ लाग्छ। कस्तो म पनि यो सम्प्रदाय जस्तै निम्बार्क सम्प्रदायबाट दीक्षित हुँदा एउटा गुरु परम्पराका विभिन्न नियमहरू छन्, म एकदमै क्षमा प्रार्थी छु। मैले ती विधि नियमहरू त मैले किनभने दर्शनले अथवा दर्शन एउटा पूर्ण दर्शनले के भन्छ भने आचरण चाहे राम्रो होस् चाहे नराम्रो होस् त्यसलाई आचरणै भनिन्छ। नियम चाहे राम्रो हो चाहे नराम्रो होस् त्यो नियम नै हो। भन्न खोजेको जबसम्म हामी कुनै नियम र आचरणमा त्यो बाँधिएकै हो, राम्रो आचरणले पनि मान्छेलाई बाँधेको छ, राम्रो नियमले पनि मान्छेलाई बाँधेको छ भने मान्छे बन्धनबाट मुक्त भएको छैन है। साँच्चीकै जबसम्म हामी बन्धन मुक्त हुँदैनौँ त्यो मुक्ति भन्ने शब्द हामीले अत्यन्तै प्रयोग गरिरहेका हुन्छौँ आध्यात्मिक जगतमा। हुन त त्यो मुक्ति भन्ने शब्द अत्यन्तै सीमित शब्द हो, एकदमै त्यो शब्द नै पूर्ण शब्द होइन। मुक्ति छ, मुक्ति मिल्छ, यस्तो मिल्छ, यो गरेर मुक्ति मिल्छ, अझै कतिपय गुरुले त यो गरेर मुक्ति मिल्छ, ऊ गरेर मुक्ति मिल्छ, भागवत सुनेर मुक्ति मिल्छ। हो, कसै कसैलाई त्यो चेतना मिल्न सक्छ, त्यहाँका विभिन्न ज्ञानहरूले, त्यहाँका दृष्टान्तहरूले त्यो व्यक्तिको चेतना परिवर्तन हुन सक्छ, त्यसरी मुक्ति मिल्ने हो। यदि परिवर्तन भयो भने, त्यो विचारको स्थिति परिवर्तन भयो भने, जीवनशैली परिवर्तन भयो भने मुक्ति मिल्ने भन्ने कुराहरू हो। यहाँनिर हजुरले भनेको कुरा साम्प्रदायिक जुन सङ्कीर्णतालाई मैले सङ्कीर्णता नै भन्छु, माफ गर्नुहोला।
किनभने जहिलेसम्म हामी यो हरियो पहेँलो र सेतो कपडाको झन्डा र साम्प्रदायिक झन्डाबाट माथि उठ्न सक्दैनौँ नि, यो भन्दा नमिठो लागे पनि वास्तविकता यही नै हो। हाम्रो कल्याणै छैन। त्यसले परमात्मा कहिल्यै जीवनभरि प्राप्त गर्दै गर्दैन। यदि त्यो हामीले प्राप्त गर्ने जो भनिएको परमात्मा हो, जुन ईश्वरीय सत्ता हो, यो सारा वैभव हो, यो जुन अस्तित्व हो, यो जुन यो देदीप्य यो देखिएको सारा जगत, जीव जगत र जीवनको बारेमै व्यक्तिलाई थाहा हुँदैन। त्यस कारणले यो झन्डाहरूले ठिक छ, व्यक्तिलाई आचरणमा अलिकति यात्रा गर्न सिकाइरहेको छ, तर त्यही कस्तो भइसक्यो भन्दा त्यहाँभित्र धेरै छुवाछुत, एकदमै सङ्कीर्ण विचार, विभिन्न चिजहरूले त्यसलाई एकदमै नराम्रो बनाएको छ। त्यस कारणले यो खालको पाण्डित्य र यो खालको एउटा परम्पराले अत्यन्तै राम्रो छैन। हाम्रो परिवेशमा त अहिले त यसलाई अझै श्रीमद् भागवतका नाममा विभिन्न चिजहरू, त्यो विकृतिहरू देखिएको छ। यो हुनु हुँदै हुँदैन र यो समाप्त हुनुपर्छ। र अब त बिस्तारै बिस्तारै भक्तहरू पनि, सज्जनहरू पनि, जनताहरू पनि अलिकति जागृत हुनुभएको छ, वास्तविकता बुझ्दै बुझ्दै पनि जानुभएको छ, शिक्षित पनि हुँदै हुँदै हुनुहुन्छ। शिक्षा भनेको कसरी, कहाँबाट कसरी प्राप्त गर्ने हो भन्ने कुराहरू जानुभएको। अहिले विभिन्न यो यसको माध्यमहरू, अब एआईको जमाना भयो, हर केही कुराहरू सबैले सत्य के हो, यथार्थ के हो भन्ने कुरा बुझिसक्नु भएको छ। र अझै पनि हामी अझै पनि बहकिरहेछौँ, जति बुझे पनि, जति जस्तो सुकै प्रविधिको युगमा हामी भए पनि बहकिने काम चाहिँ हामी भित्रबाट छोडेका छैनौँ। त्यो स्ट्याम्प लागेको छ, यहाँबाट माथि उठ्नुपर्छ। मलाई एउटा सौभाग्य हो, यो एउटा पद्धतिहरूका, यो नियम विधिहरूका, यो भित्रको यो साम्प्रदायिक भक्तिभित्रको जुन आनन्द हो, भक्ति योगभित्रको आनन्दमा चाहिँ मलाई अवश्य निम्बार्क सम्प्रदायले डुबुल्की मार्न, गोता मार्न सिकाएको हो। तर मेरो आचार्यले चाहिँ मलाई एकदम युनिभर्सल हुन सिकाउनु भयो, सर्वव्यापक हुन सिकाउनु भयो। त्यस कारणले यो त उहाँलाई श्रेय जान्छ। तर म साम्प्रदायिक सङ्कीर्णता, म निम्बार्की हुँ भनेर एउटा आफूलाई सङ्कीर्ण गर्न मन लाग्दैन।
साह्रै सुन्दर। हजुरले यो भनिरहँदा खेमराज केशव शरण महाराजजीसँग हजुर शिष्य नै भएर उहाँसँग केही वर्ष केही समय बस्नु पनि भयो, यो कस्तो हो महाराजजी?
हजुर, एकदमै हो। अब हाम्रो यो सम्प्रदाय
मतलब खेमराज सर केशव शरण महाराजजीसँग कुनै आश्रममा हजुर त्यहाँ बस्नुभयो, उहाँबाट शिक्षित पनि हुनुभयो कि कस्तो दीक्षा दिएर सकियो कार्यक्रम?
परम्परा देवघाटमा शरणागति आश्रम भन्ने उहाँको आश्रम, गुरु आश्रम भनौँ, मेरो गुरु आश्रम हो। अनि त्यहाँ उहाँसँग दीक्षा ग्रहण गरे पछाडि, होइन, दीक्षा शिक्षा ग्रहण गरे पछाडि कतिपय देश दौरा पनि उहाँसँग सँगसँगै उहाँको जीवनको उत्तरार्धको समय कालखण्डमा मैले विभिन्न ठाउँमा उहाँलाई उपस्थित गराएर उहाँका अन्तिममा भन्न चाहेका कुराहरूलाई समाजले पाउनुपर्छ भनेर विभिन्न प्रवचनहरूका कार्यक्रमहरू पनि गराइयो उहाँबाट। र त्यो देश दौरामा विभिन्न देशहरू, विभिन्न पूर्वतिरका पश्चिमतिरका विभिन्न ठाउँहरूमा कार्यक्रमहरू भए। त्यही दौरामा एकपटक बर्दघाटमा पनि हामी पुगेका थियौँ उहाँलाई लिएर, र महाराजजीको पनि उहाँ उपस्थित भएको थियो है, हजुरसँग त्यो कुराहरू भयो। र देवघाटमै म बस्न रुचाउँथेँ, आश्रममै महाराजजीसँग सत्सङ्ग गरेर रातभरि पनि कहिलेकाहीँ सत्सङ्ग हुने गर्थ्यो महाराजसँग। र उहाँ अत्यन्तै विचारले, उहाँ दीक्षित निम्बार्क सम्प्रदायबाट भए पनि, उहाँ पालित पोषित निम्बार्क सम्प्रदायलाई पालन पोषण गरे पनि उहाँले, तर उहाँको विचार यति व्यापक थियो, त्यो उहाँ चाहिँ त्यो साम्प्रदायिक सङ्कीर्णताभित्र हुनुहुन्थेन। उहाँको विचार
एक्ज्याक्टली। अब मैले यो यही ठाउँमा आएर अब हजुरलाई चाहिँ सोध्न खोजेको कुरा चाहिँ खेमराज केशव शरण महाराजजीले गरेका भागवतहरू, उहाँले गाएका भजनहरू, कविताहरू चाहिँ नेपाल टेलिभिजनमा पनि प्रवचनको रूपमा आउँथ्यो लामो समय, र अहिले पनि तपाईँका उहाँका केही प्रवचनहरू हामीले चाहिँ कहीँ कहीँ देख्न सक्छौँ। उहाँलाई हजुरले सँगै बस्नुभयो, उठ्नुभयो, छाम्नुभयो, चिन्नुभयो, जान्नुभयो। तसर्थ उहाँ जस्तो फेरि एकदम परमात्मा या भक्तिमा अत्यन्त डुबेको सन्तलाई हजुरले नजिकबाट छाम्दाखेरि उहाँले वास्तवमा जीवनको अन्तिम समयसम्ममा चाहिँ भक्तहरूलाई दिन खोजेको, भन्न खोजेको कुरा चाहिँ के थियो त्यो बताइदिनु न।
खोजेको कुरा त अहिले सुरुमा मैले महाजन येन गतः सपन्था, त्यो महाजनहरू जुन बाटो जसरी चाहिँ उहाँहरूको जीवनशैली भयो त्यस्तै नै आचरण गर्न जान्नुपर्छ, सक्नुपर्छ, उहाँहरूको पथलाई पहिल्याउन सक्नुपर्छ साधकहरूले अथवा उहाँका अनुयायीहरूले। सबभन्दा कुरा त त्यो हामीलाई, तर सबैलाई उहाँले दिन खोज्नुभएको सन्देश त एउटा उहाँकै रचना मैले भन्छु। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी, साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी भन्ने उहाँको अति मिठो, उहाँलाई पनि एकदमै मनपर्ने उहाँको भजन हो क्या यो। हेर्नुहोस् त, आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी। स्वरूप भनेको के? आफ्नो आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी। जबसम्म आफूलाई जान्न सकिँदैन, आफूमा भएका घटित, आफूमा चलिरहेको विचारलाई निहार्न सकिँदैन, आफ्नो स्थिति, आफू कहाँ छु भन्ने कुरा, आफू कुन तहमा छु भन्ने कुरा निहार्न सकिँदैन। आफूलाई कुन तहमा छु भन्ने निहार्ने बित्तिकै त अभिमान रहँदै रहन्न नि। आफ्नो स्थिति आफूलाई थाहा हुन्छ, म यत्तिको छु, यत्तिको पानीमा छु भन्ने कुरा थाहा हुन्छ नि त आफूलाई। अभिमान त्यहाँबाट सकिन्छ। जहाँबाट अभिमान सकिन्छ नि त्यहाँबाट यात्रा सुरु हुन्छ कि। अनि त्यसपछि त्यो आध्यात्मिक यात्रा भनेर हामी जुन भन्छौँ त्यहीबाट यात्रा सुरु हुने हो र आफूबाटै सुरु हुने हो। त्यस कारणले आध्यात्मिक यात्रा। अनि उहाँले उहाँका शब्दहरू, जुनसुकै शब्दहरू हेरौँ, चाहे भक्तिका गानहरू हुन्, उहाँका पङ्क्तिहरू हुन्, चाहे कोही पनि चिजहरू, उहाँको यस्तो खालको श्रद्धा भावहरू उहाँसँग थियो। मैले एकपटक उहाँले एउटा भोग लगाउँदा भन्ने एउटा उहाँको बडा दैदिप्य पङ्क्ति आउँछ कि प्रभु भक्तिले भोग यो सामु ल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ भन्ने एउटा पङ्क्ति। महाराजजी, यो भगवान त अब यो सर्वव्यापक भगवान त स्थूल रूपमा हामीले त्यति धेरै मान्दैनौँ। वास्तवमा एउटा सूक्ष्मतम यो विशाल विराट स्वरूपलाई ज्ञानले सूक्ष्म मानिने हो कि। किनभने कसै कसैले आत्मा त यति सूक्ष्म चिज हो भन्छ नि, आत्मा सानो चिज कहाँ छ त? आत्मा शरीरको कुन चाहिँ अङ्गमा छ त? त्यसो भए आत्मा मुटुभित्र छ कि आँखाभित्र छ कि नाकभित्र छ कि हृदयभित्र छ कि शरीरको कुन चाहिँ भित्र अङ्गभित्र आत्मा हुने हो र? आत्मा भनेको त यो विशाल व्यापक परमात्माको यो विराट स्वरूपलाई आत्मा भनेको। त्यो विराट स्वरूपलाई सूक्ष्म ज्ञानले, एकदम आफ्नो त तीक्ष्ण ज्ञानबाट सूक्ष्म रूपले आफूभित्र अन्तर्निहित गर्न सक्नु, मतलब यो सारा विराट स्वरूप नै म हो भन्न सक्ने ज्ञान बनाउनु चाहिँ आत्मा हो कि। त्यस कारण उहाँका शब्दहरूले मैले एकचोटि प्रश्न गरेको थिएँ, परमात्माले हामीले लगाएको भोग त कसरी प्राप्त गर्नु छ र महाराजजी भनेर मैले सोद्धा, हाम्रो आत्मा आफ्नो आत्मसन्तुष्टि हो। हामीले हाम्रो लागि, हामीले आफूले आनन्द लिनका लागि, किनभने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर हामीले प्रार्थना गर्छौँ नि। सत् चित्त र आनन्द नै भगवान हो। हामी चाहिँ आनन्द आयो भने अनि भगवान्लाई खोज्ने हो, कस्तो आनन्द आयो भगवान्लाई खोजौँ न भनेर। तर हामीले एउटा कुरा के जान्यौँ भने आनन्द नै भगवान्को स्वरूप हो। आनन्द आएपछि त भगवान् झ्याप्पै त्यही प्राप्त भएकै त्यही त हो नि। एउटा आनन्द स्वरूप नै भगवान हो। त्यही भएर सच्चिदानन्द रूपाय, भगवानको तिनवटा रूप, एउटा सत्, सत्य, जे हो त्यही, जो अब व्याख्या गर्नेले जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि थियो, हुन्छ, त्यो नै भगवान भन्नु। सत् भनेको जे हो त्यही, अहिले जो देखिएको छ सबै भगवान हो। अनि धेरै गहिरियाएर पनि विद्वानहरूले विश्लेषण गरिदिनुहुन्न कि, एकदमै आफूलाई धेरै विद्वान मानेर वेदान्ती, एकदम म वेदान्ती हुँ भनेर त्यति धेरै आफूलाई गरुङ्गो बनाएर प्रस्तुत गर्दा साधारण व्यक्तिहरूले बुझ्नै सक्दैन। त्यस कारणले सच्चित र आनन्द नै भगवानको स्वरूप हो। सत भनेको सत्य हो। सत्य भनेको के हो त भन्दा जे आफ्नो अगाडि छ, जे देखिएको छ, जे महसुस गर्न सकिन्छ त्यो नै भगवान हो। अहिले जे महसुस आफ्नो वरिपरि भएका सारा कुराहरू महसुस गर्न सकिरहेछौँ, आमा महसुस गर्न सकेका छौँ शब्दबाट, पिताजी महसुस गर्न सकेका छौँ, इष्टमित्र महसुस गर्न सकेका छौँ, आफ्नो कारोबार महसुस गर्न सकिरहेछौँ। जे महसुस गर्न सकियो नि त्यो सत्य हो, त्यही भगवान, सत भगवान हो भनेको। अनि चित्त भनेको के त भन्दा प्रकाश ज्ञान। यस्तो विवेकिनी शक्ति तयार गरौँ आफूले, यस्तो विचार निर्माण गरौँ विभिन्न अभ्यासहरूबाट श्रवण गरेर, प्रत्यक्ष प्रमाणबाट, आगम प्रमाणबाट र विभिन्न यी प्रमाणहरूबाट यस्तो तरिकाले आफूलाई निर्माण गरौँ जसले त्यो चित स्वरूप ज्ञान, त्यो प्रकाश ज्ञान भनेको आफूलाई बदल्न सक्ने क्षमता, व्यवहार, बोलीचाली, भाषा ढङ्ग, व्यापार, जे पनि आफ्नो स्थिति जो आफूलाई मतलब म चाहिँ परिवर्तित छैन, परिवर्तन गर्न सकिनँ भन्ने जुन स्थितिबाट आफूलाई महसुस गरिरहेको छौँ, त्यो स्थितिलाई परिवर्तन गर्न सक्ने क्षमताको विकास गर्नु नै चित्त हो। चाहे ऊ जुन जुन कर्ममा जहाँ जहाँ छ। अहिले पनि मैले भनेको कुरा, त्यो कर्म जहाँ जहाँ जुन जुन स्थिति परिस्थितिमा छ त्यसबाट अझै विकसित हुनु, विकसित स्वरूपमा जानु, त्यही नै चित्त हो। त्यो पनि परमात्मा। त्यस कारणले त्यो कुनै अलग्गै कुनै वस्तु होइन कि परमात्मा भनेको। यो ईश्वरीय सत्ता भनेको त यो संसारमा देखिएको
अनि हजुरले चाहिँ जुन यो जे देखिएको छ, जे वरिपरि छ, जेलाई हामीले छुन सकिरहेका छौँ, ती सबै परमात्मा हुन् भनेर भनिरहँदा फेरि सन्तहरूले यसलाई फेरि काटेको, यो कुरालाई काटेको पनि देखिन्छ फेरि, होइन? जस्तो कुनै पनि वस्तु होइन, जस्तो कुनै पनि वस्तु जे हामीले वरिपरि देखिरहेका छौँ यो सबै चाहिँ के भन्छ अरे नाश भएर जाने तत्त्वहरू हुन् र सम्बन्धहरू पनि सकिएर जान्छन्।
उहाँले कसरी काट्नु भयो भने यो सारा सत्ता चलाउने को भन्ने कुरा हुन्छ कि
माता पिता, इष्टमित्र, आफ्नै शरीर पनि सम्पूर्ण त्यो नाश भएर जान्छ। तसर्थ यी सबै त नश्वर हुन् भन्ने खालको पनि त फेरि छ नि त महाराजजी दर्शन।
हो। त्यो एउटा सबै नष्ट भएर रहने चिज नै परमात्मा हो। त्यो शक्ति सबै चिज नष्ट भएर रहने चिज परमात्मा हो। त्यसरी सोचौँ न, त्यही शक्तिबाट यो सबै चिज स्थिति भइरहेको छ होइन। त्यही शक्तिको एउटा यो स्वरूप हो। यो स्वरूप नरहँदा पनि एउटा स्वरूप रहन्छ, त्यो परमात्मा, त्यही स्वरूप।
एक्ज्याक्टली, त्यही त जस्तो अब मलाई
अब यो सारा ब्रह्माण्ड सबैको एउटा आयु छ, निश्चित आयुपछि सबै सकिन्छ।
हो, एक्ज्याक्टली।
चाहे तारापुञ्जहरू, सूर्यमण्डलहरू सबै, यी सबै सकिँदाखेरिको जुन स्थिति हो होइन, त्यो हामीले महसुस गर्ने मात्रै हो होइन। त्यही भएर त्यो चिजलाई सोच्यौँ भने हामीले महसुस मात्रै गर्ने परमात्मा भयो होइन, हामीले त्यो परमात्माको आनन्द लिन पाएनौँ। त्यस कारणले यो सारा सृष्टि जगतलाई नै परमात्माको त्यही शक्ति स्वरूपको एउटा अवस्था हो। यो अलग्गै त्यो अलग्गै होइन, त्यही यो सारा यो सृष्टि जगतलाई सञ्चालन गरिरहेको त्यो ईश्वरीय सत्ता त्यसैको अंश हो नि त।
बिल्कुल बिल्कुल, उसकै सृजना हो।
त्यसलाई अलग्गै मान्न भएन नि त। त्यो विचार, त्यो तागत हामीले बनाउनु पर्यो, त्यही अंश नै यो सारा सत्ता हो। त्यस कारणले हामीले यसरी जान्न पर्यो, यसरी महसुस गर्नुपर्छ।
हजुर अहिले नेपाल बाहिर हुनुहुन्छ। नेपालमा हामी जसरी अघि हामीले थोरै कुरा कोट्यायौँ नि कि चाहिँ अहिले आध्यात्मिक एक किसिमको अभियानहरू नेपालमा खुब चलिरहेका छन्। त्यसमा विशेष गरेर भागवतहरू खुब भइरहेका छन्। भागवतहरूले चाहिँ समाजमा शिक्षा, स्वास्थ्य र अन्य विभिन्न चाहिँ सेवाका कर्महरू पनि भागवतको माध्यमबाट गरिएको छ। र त्यो सँगसँगै घर घरमा आफूले आफ्ना पितृहरू तार्नको लागि भनेर सकाम या काम्य कर्मको रूपमा विभिन्न तरिकाले भागवतहरू घरमा पनि आफ्नो आफ्नो तरिकाले गरिएको पाइन्छ। अस्ति भर्खरै भागवत गराउनु हजुरले हजुरकै आफ्नै घरमा भागवत गराउनुको लागि हजुर पनि आउनु भएको थियो। भागवतको चाहिँ खास महत्त्व के हो? भागवतलाई हामीले वास्तवमा बुझ्नुपर्ने कसरी हो? वेदव्यासलाई चाहिँ सम्पूर्ण त्यत्रा शास्त्रहरू लेखिसकेपछि अन्तिम पुराणको रूपमा नारदजीले उहाँलाई अझै पुगेन, अझै तपाईँलाई आनन्द आएन, तपाईँलाई आनन्द तब मात्रै आउँछ जब तपाईँले प्रेमको बारेमा लेख्नुहुन्छ, तब जब तपाईँले रसको कुरा गर्नुहुन्छ र ती सम्पूर्ण पहिला लेखिएका पुराणका या वेदका सम्पूर्ण चिजहरूलाई खिचेर रसको रूपमा तपाईँले चाहिँ भागवतमा राखिदिनु भयो भने बल्ल तपाईँलाई आनन्द आउँछ भनेर भनिने जुन हामीले सुनिरहेका छौँ, जुन कुरा भनिएको छ भागवतको सुरुवातमा, यो कुरालाई कसरी हेर्नुहुन्छ? भागवत किन लगाउनु पर्ने हो, भागवत किन बुझ्नु पर्ने हो र यसलाई कसरी चाहिँ बुझ्नु पर्ने हो त्यो?
मेरो व्याख्या गराइ अलिकति फरक छ यसमा। मैले भागवतलाई र विभिन्न पुराणहरूलाई पनि सम्मान गर्दै भन्नुपर्दा भागवत भक्तहरूको व्याख्यायन हो। भक्तहरूलाई भक्तहरूको प्रेम महिमा मण्डन गर्न खोजिएको छ। त्यहाँ भक्तहरू जस्तै परीक्षित महाराजको प्रसङ्ग आउँछ, हरिश्चन्द्र महाराजको प्रसङ्ग आउँछ, त्यहाँ चाहिँ नि सुदामाको प्रसङ्ग आउँछ, कपिलदेवजी महाराजको प्रसङ्ग आउँछ, देवहूति महारानीको प्रसङ्ग आउँछ, उहाँहरूको भक्ति, प्रहलादको प्रसङ्ग आउँछ, आर्य ध्रुवको व्याख्यान आउँछ, भीष्मको स्तुति आउँछन्। त्यो एउटा भक्तहरूले कसरी कस्तो प्रेमबाट परमात्माको एउटा दिव्य एउटा आस्वादन गर्न पाएका थिए त भन्ने खालको विश्लेषण नै भागवतको तात्पर्य हो। हुन त अब यसमा विभिन्न कुराहरू छन्। विद्वानहरूको एउटा चाहिँ नि विद्वान को विद्वान हो होइन भनेर छुट्याइने एउटा भागवतको विश्लेषणबाट, भागवतको व्याख्यान आख्यानबाट थाहा हुन्छ भनेर त्यस्तो खालको पनि भन्ने गरिन्छ। त्यो भागवतलाई एउटा विद्वानहरूको अभिमानपूर्ण व्याख्यान भन्दा पनि भागवत एउटा भक्तहरूको प्रेमलाई उजागर गर्न खोजेको एउटा सन्देश हो। त्यस कारणले मैले भने ती भागवतमा विभिन्न पात्रहरूले त्यो गर्नुभएको प्रेमको महिमालाई भागवतले वर्णन गर्न खोजेको छ। हुन त व्याख्यान गर्नेहरूले भशब्द भक्तिमित्याहु गशब्द ज्ञान उच्यते ज्ञान वैराग्य सम्प्रोक्तम तशब्द तारक स्मृत भनेर व्याख्यान गर्नुहुन्छ। जसरी जसरी भागवतलाई विश्लेषण व्याख्या गरे पनि त्यहाँभित्रका विभिन्न चर्चा परिचर्चा त्यहाँ यता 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 त्यो कथा भनेर भन्न खोजेको त्यो अहिले हजुरले भन्नुभएको थियो प्रश्नमा प्रेमको कुरा जुन आयो, भगवान् श्री कृष्णको जुन प्रेमको जबसम्म त्यो मैले केही लेखन लेख्दिनँ, उहाँको प्रेमको बारेमा जबसम्म मैले व्याख्या गर्दिनँ तबसम्म आत्मा सन्तुष्ट नभएको भगवान् वेद व्यासलाई भन्ने जुन कुरा गर्नु त वास्तवमा त्यही नै हो। र भागवतले प्रेम सिकाएको छ र भक्तहरूको प्रेम दर्शाइदिएको छ। र उहाँहरूले त्यो कुन प्रेम साधना, कस्तो दैदिप्य प्रेम साधना, त्यो प्रेम साधना भनेको यस्तो एउटा त्यही प्रेम नै त परमात्मा हो, त्यो परमात्मा नै प्रेम हो भन्न सिकाएको भागवतले। भागवतलाई मैले सम्मान गर्छु। तर जुन नेपालमा भइरहेको जुन विभिन्न भागवतका गतिविधिहरूबाट भएका विकासहरूलाई सम्मान छ, त्यो राम्रो पक्ष हो भने जस्तै, तर भागवतको मर्म, जुन भागवतले सिकाउन खोजेको, दिन खोजेको सन्देश चाहिँ त्यहाँ पुरै छाया भएर अनि त्यो भागवतको अपमान भइरहेको छ। किनभने ल ठिक छ, स्वास्थ्यका सन्दर्भमा, शिक्षाको सन्दर्भमा यदि त्यस्तो खालको विकास गर्न मन छ भने कुनै आध्यात्मिक चर्चा परिचर्चा गरे भइहाल्यो नि, भागवतलाई अगाडि किन राख्नु पर्यो? अरू विभिन्न कुराहरू छन्। भागवत अनुष्ठान नभनिकन भागवत सत्सङ्ग भन्दा हुन्छ। यज्ञ भनेपछि त यज्ञ पुरा भएको छ कि छैन त्यसले महत्त्वपूर्ण भूमिका राख्छ। त्यस कारणले कतिपय विद्वानहरूको विमति भएको कारण पनि यही नै हो। महायज्ञ भागवत भनेर भागवतलाई जुन जुन अर्थ आइसके पछाडि त्यो तालिम प्राप्त, ती तालिम प्राप्त गरेका कथा भन्न तालिम प्राप्त गरेका ती व्यक्तिहरूले भागवतको साँच्चै त्यो मर्मलाई विश्लेषण गर्न सक्नुहुन्न। एउटा त अहिले कसो देखिन्छ भने झ्याप्पै जस्तै अहिले मैले यो पहेँलो लाएर बस्दा कतिपयलाई यो त जोगी हँदै मलाई चिन्नेहरू त चिन्नु भएको छ। आज मैले पहेँलो लाएर किनभने यो एउटा आकर्षक मान्छेहरूलाई कस्तो भइसकेको छ भने यो वस्त्रमा के भन्न खोजिरहेको छ भन्न खोज्नेहरूलाई चाहिँ एउटा सन्देश पनि हो। किनभने अध्यात्मलाई रङमा पोतिन हुँदैन भन्ने मान्छे हो म। अध्यात्म कुनै रङले आध्यात्मिक हुने र नहुने भन्ने हुँदैन। त्यस कारणले भागवत पनि त्यस्तै हो। भागवतको प्रचार गर्न चाहनेहरूले पहिला आफूलाई भगवतमय बनाउन जरुरी छ। आफू भगवतमय नबनिकन भागवत भन्नै सक्दैन। कुरो यो हो ल, मेन चाहिँ प्रमुख कुरो यहाँ अहिले आयो। भगवतमय बन्नका लागि अभिमानबाट सकिएको हुन्छ, साधनाबाट परिष्कृत हुन्छ, विचारहरूबाट महान हुन्छ, विवेकको गहिराईसम्म पुगेको हुन्छ। अनि त्यस पछाडि उसबाट मुखरित भागवत बडो बडो आनन्द आउँछ। त्यसपछि त्यो भक्तिमय हुन्छ, रसमय हुन्छ। यसरी बुझाएर मन भएको धनवानलाई कुनै सेवामुखी काममा लगाउन सकिन्छ त? यसरी चाहिँ त्यो धनवानहरूले दान दिने मानसिकता बनाउनलाई यदि विवेकपूर्ण भयो भने त सकिहाल्यो नि। जस्तै रतन टाटाको कुरा गर्ने भने रतनजी यस्तो विवेक आध्यात्मिक हुनुहुन्थ्यो, विचारले आफूलाई यति मजाले बाँच्नु भएको थियो, त्यो उहाँलाई कसैले भागवत सुनाउनै पर्थेन कहीँ दान दिनका लागि। यसरी तयारी हुनुपर्छ।
हो।
धनवानहरू कहीँ गएर दान दिएर त्यो एउटा विकृतिपूर्ण रूपमा आफूलाई छिराउनु भन्दा कहीँ दान दिन मन लागेको छ भने, कोही सेवामुखी काम गर्न मन लागेको छ भने धनवानहरूले भागवतलाई माध्यम नबनाएर कुनै सत्सङ्ग भनेर गर्न सकिन्छ। मेरो तात्पर्य चाहिँ यो हो। तर मैले त्यो अपमान चाहिँ गर्न खोजेको होइन, म क्षमा प्रार्थी छु। तर मलाई चाहिँ चित्त बुझ्दैन मेरो व्यक्तिगत रूपमा, अरूलाई आफ्नो आफ्नो कुरा हो, गाली गर्नेहरूले पनि गर्न सक्नुहुन्छ। मेरो विचार अलिकति फरक छ सुभाषजी, किनभने झ्याप्प देख्दाखेरि मलाई त्यस्तो धेरै नाटक गर्न पनि जान्दिनँ। नाटक गर्न चाहिँ आउँछ मलाई। कस्तो खालको नाटक गर्दिनँ त मैले भन्दा, म जे हो त्यही भन्ने, मुखले भन्ने, अनि त्यस पछाडि नाटक गर्ने देखाउनलाई लोक, त्यस्तो खालको मान्छे हो। किनभने म नाटक गर्छु भनेर भन्दा विचारले चाहिँ म अलिकति फरक दृष्टिकोण राख्ने मान्छेहरूलाई चाहिँ अब पत्याउँदैनन् मान्छेले। गुरु जस्तै बन्नलाई दाढी कपाल पाल्न पर्ने, रातो पहेँलो सेतो लाउन पर्ने, त्यस्तो खालको टाइपको त्यो चाहिँ चिजहरूलाई चाहिँ अलि म
त्यसो भए थोरै एउटा जिज्ञासा चाहिँ के हुन्छ भने, जस्तो अहिले हजुरले जहाँ बसिरहनु भएको छ त्यहाँ निकै राम्रो सुन्दर मन्दिर छ।
एउटा
त्यो मन्दिरमा राधाकृष्णका, राम भगवान, राम दरबार, भगवान शङ्करको दरबार लगायत हनुमानजी सबैका विग्रहहरू बडा दिव्यसँग त्यहाँ सजाएर राखिएको छ। मलाई भर्खर देखाउनु भएको थियो हजुरले। अब एक किसिमले त हजुरको जुन खालको विचार हजुरले बताइरहनु भएको छ त्यो कुनै विग्रह पूजाभन्दा अलिकति माथि उठेको खालको कुराहरू हजुरले बताउनु भयो। त्यो हिसाबले हजुरको जहाँ बसिरहनु भएको छ त्यहाँ नै हजुर एक किसिमले असमञ्जसमा बसिरहनु भएको हो कि त्यहाँ पनि हजुर केही बाध्यता बस कस्तो?
होइन नि, असमञ्जस छैन, होइन। यहाँ चाहिँ यो सबै यहाँ जति पनि श्री विग्रहहरू, भगवानका मूर्तिहरू यहाँ चाहिँ स्थापित छन्, यिनीहरू यहाँ स्थापना हुनुको अब तात्पर्य यहाँका भक्तहरूलाई थाहा छ। भगवान श्री कृष्णबाट यहाँका भक्तहरूले प्रेम सिकिरहनु भएको छ, भगवान श्री रामबाट यहाँ आदर्श सिकिरहनु भएको छ, भगवती महामाईको ती चाहिँ नि अष्टभुजा धारी त्यो श्री विग्रहबाट विभिन्न जीवनका विभिन्न चाहिँ नि चरणहरूका विभिन्न विद्याहरू जसरी सोच्न सकिन्छ, ती विभिन्न मुद्राहरू छन् नि, हातका ती मुद्राहरूबाट एउटा एउटा सन्देश उहाँहरूले लिइरहनु भएको, उहाँहरूलाई व्याख्यान यही हिसाबले गरेको छु मैले चाहिँ। किनभने यो मूर्ति नै हाम्रो परम गन्तव्य होइन है, यो त मात्रै एउटा स्मरण हो, एउटा सम्मान हो। उहाँहरूका मूर्तिबाट, अब भगवान श्री गणेशको मूर्तिबाट अब अहिले त यत्रो युग एकदमै धेरै विकसित भइसक्यो, अनि त्यस कारण यो हामी त्यो अवस्थामा, त्यो चरणमा छौँ विकासको। यहाँहरूले हेर्न सक्नुहुन्छ विभिन्न गुगलहरूबाट, विभिन्न चाहिँ अब माध्यमहरूबाट भगवान श्री गणेशका ती विभिन्न अङ्गहरूले के सन्देश दिन खोजेका छन् यहाँहरूलाई थाहा हुन्छ। हनुमानजीको त स्वरूप के हो? हनुमान भनेको कुनै बाँदरै थोरै हो नि त, हनुमान भनेको बाँदर होला नि त, जो हामीले बाँदर भन्छौँ, हनुमानजीको स्वरूप पनि त्यस्तै बनाएर राखिदिएका छौँ त्यहाँ। के भगवान श्रीरामको सेवा गर्ने सेवक ओ भएको अतुलित बलधामम हेम शैलाभदेहम धनजवन कुशानम ज्ञानी नाम अग्रगण्य भनेर भनिन्छ। ज्ञानीका अग्रगण्य हनुमानजी महाराज अब त्यो बाँदर जस्ता हुनुहुन्थ्यो भनेको के हो? अब यहाँ यसो विचार मनन गर्ने कुराहरू छन्। अतुलित बलधामम हेम शैलाभदेहम, अनि त्यो बाँदर कुनै विद्वान भएको अहिलेसम्म कतैतिर केही देखिएको छ र? त्यो चाहिँ एउटा एकदमै साह्रै सतही व्याख्यान हो। मेरा भक्ति मेरा भगवान खै त भन्दा ती मन्दिरभित्र हेर्नुहोस् त, ती मुकुट लगाएका सुन्दर कपडा लगाएर बस्नु भएको उहाँ मेरा भगवान हुन् भन्ने त यो त अत्यन्तै सतही स्थिति हो। त्यो आफूलाई त्यो ऊर्ध्वगामी बनाएको छैन आध्यात्मिक रूपमा, वैचारिक रूपमा त्यो विवेकशील एउटा यात्रामा आफूलाई त्यो अगाडि बढाएको छैन। त्यो साधनाको अत्यन्तै तल्लो पक्ष हो। हामी अलिकति विकसित हुन जरुरी छ। ठिक छ, मूर्ति त वास्तवमा अब के भन्ने हो र, अब यो अब मूर्तिको कुरा गर्दाखेरि अलिकति मेरो विमति अलिक फरक पर्छ, विचार अलिकति फरक छ। हामी त मूर्ति पूजामा सीमित हुनु हुँदैन भन्ने मान्छे हो म चाहिँ।
त्यही त, हजुरको कुरा सुन्दा मलाई कस्तो फिल भएको भन्दा हजुर त्यहाँ चाहिँ बस्नु चाहिँ मतलब अप्ठ्यारो भइ भइ बसिरहनु भएको छ कि भन्ने फिल भयो कि मलाई, किनभने हजुरको विचार अनुसारले चाहिँ त्यहाँ बस्नुपर्ने होइन कि।
ठिक छ, होइन, म यो त मेरो यो चाहिँ कृपाले म यहाँ होइन, म यहीँ आए पछाडि नै यहाँ भगवान्का विभिन्न मूर्तिहरू यहाँ आएर स्थापना गर्ने पनि मैले हो। किनभने भक्तहरूलाई एउटा, किनभने भक्तहरूको स्थिति त्यो सबैको त्यो हुँदैन नि त, त्यो वैचारिक स्थिति त्यहाँ पुगिसकेका हुँदैन।
हजुरले भनेका कुराहरू अत्यन्तै उच्च स्तरका छन्। एकदम मैले अघि नै भने नि, साह्रै विहङ्गम उडानको छ। यो हजुरले भनिरहेको कुरा चाहिँ अब एक किसिमले जनमानससम्म पुर्याउनको लागि हजुरले त्यस्तो केही अभियान या केही संस्था या हजुरका केही विशेष खालका कक्षाहरू त्यस्तो पनि केही गरिरहनु भएको छ कि के छ महाराजजी?
यहाँ चाहिँ स्थानीय रूपमा म विभिन्न देशहरूमा यात्रा गरिरहेको हुन्छु।
हजुर।
यो एकदमै त्यो मिडियाबाजी त मैले अहिलेसम्म कतैतिर त्यस्तो विशेष हिसाबले गरेको छैन। यहाँ पनि माथि पनि एउटा हल छ, योग कक्ष छ, लगभग 500 जना बसेर साधना गर्न मिल्ने, ध्यान गर्न मिल्ने, योग साधना गर्ने, यो पनि हलै हो जहाँ बसेर म अहिले सत्सङ्ग गरिरहेको छु। हजुरलाई देखाएको थिएँ। यहाँ बिहानमा साधना हुन्छ, साँझमा पनि एकछिन ध्यानका गतिविधिहरू हुन्छन्। विभिन्न ठाउँहरूमा पनि साधनाहरू भइरहेका हुन्छन्। मान्छे केही न केही प्राप्त गर्न चाहन्छ, तर मान्छे अन्यलमा छ। कुन साधना के गर्ने, यस्तो धेरै त्यो व्यक्तिहरूलाई भ्रमित गर्ने खालका अहिले विभिन्न संस्था सम्प्रदायहरूले व्यक्तिहरूलाई यस्तो भ्रमित बनाइदिएको छ कि के चाहिँ गर्दाखेरि
हाम्रो सनातन धर्मभित्र रहेका विभिन्न कुराहरू छन् जुन छन्, त्यसको बारेमा थोरै थोरै बताइदिनुहोस् है त। जस्तो हामी गायत्री सबै वर्णले प्राप्त गर्दैनौँ, जनै सबै वर्णले लगाउँदैनौँ, वर्णको विभाजन छ, अब एक किसिमले सिधा भन्दा छुवाछुत छ होइन। अब व्यास कथा व्यासहरू अघि हजुरले नै भन्नुभयो, ट्रेनिङ लिएर 2 महिना 3 महिना 6 महिना ट्रेनिङ लिएर आएर व्यास गद्दीमा बसेर महाराजी गुरुजी बन्ने चलन छ। अब यी सबै कुराहरू हेर्दाखेरि के देख्नुहुन्छ? जस्तो वर्णकै व्यवस्थालाई हजुरले कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो प्रश्न हो, जटिल प्रश्न पनि हो, गहिरो प्रश्न पनि हो। यो त अत्यन्तै एकदम अनिवार्य प्रश्न पनि थियो, राम्रै भयो। यहाँ यो हाम्रो प्रसङ्गमा पनि आयो, आइरहेका छन् अगाडि पछाडि पनि। अब यो जाति भनेको त अत्यन्तै निकृष्ट, एकदमै साह्रै तल्लो स्तरको, विवेकै नभएको, घृणित, योभन्दा कुन शब्द प्रयोग गरौँ र गर्नै मिल्दैन। हुन त जन्मनाश जायते शूद्र संस्कारात् द्विज उच्यते, विद्वानहरूले भनिरहने शब्द होइन। कर्मको आधारमा विश्लेषण गरिनुपर्छ, होइन, सम्मान गरिनुपर्छ, आधार गरिनुपर्छ। यो जाति भनेको त यो चाहिँ एउटा खासमा के हो त भन्नु होला भने यो शासन सत्ता सम्हाल्नका लागि बेलाका शासकहरूले आफ्नो हातमा चाहिँ कब्जा शक्ति बनाउनका लागि विभिन्न माध्यमहरूलाई प्रयोग गरेका हुन्। त्यसमा जातिवाद पनि आयो, त्यसरी नै जन्मिएको हो। त्यस कारण यो अन्त्य हुनुपर्छ। जहाँ जसरी चलेको छ, यो जहाँ जुन समाजमा, जुन परिवेशमा, जुन गुरुहरूसँग, जुन पण्डितहरूसँग चलेको छ नि, हामीले के बुझ्न पर्छ भने बिचरा यो विचारको कुन स्तरमा छ त भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। यो कुनैले पनि त्यो जातिको कुरा अहिलेसम्मको यो युगमा त्यो विचार हामी जतिको विवेकी नै शक्ति भएको व्यक्तिहरूले पनि मानव भइसकेपछि एउटा विचार विवेकलाई लिएर उठ्दा जातिसँग समय सीमित हुनु त एकदमै राम्रो छैन। वर्ण आदि इत्यादि यो चार जात भनेको त हजुरलाई अब पनि थाहा होला। यो चाहिँ नि अब चारवटा जात, अन्डाबाट उत्पन्न हुने, बीजबाट उत्पन्न हुने, फोहोरबाट उत्पन्न हुने होइन, र पेटबाट उत्पन्न हुने, यी चारवटा चिजलाई अन्डज भनिन्छ, अनि त्यसपछि उद्भिज भनिन्छ। यो चिज चारवटा जात, यो यहाँबाट आएको, यो जात यो ऊ भनेर भन्न खोजेको होइन। वर्ण त अब वर्ग बरु हुनसक्छ, धनी वर्ग, गरिब वर्ग, होइन, विपन्न वर्ग। यो वर्ण जात भन्ने कुरा हामीले 4 जात 36 वर्ण भनिन्छ नि। यो वर्ण भनेको चाहिँ अब त्यसरी व्याख्या नगरौँ। हो, हामीको विभिन्न सभ्यताहरू छन्, संस्कृतिहरू छन्, त्यतातिर चाहिँ जान सकिन्छ, त्यसको महिमा मण्डन गर्न सकिन्छ। र यी तुच्छ कुराहरूमा हामी लाग्नु हुँदैन र यो समाजले निम्त्याङ नै पार्नुपर्ने कुरा हो। र अरू कस्तो छ हाम्रो परिवेशमा भन्दा विचारले उठाउन माथि जोसँग सङ्कीर्ण विचार छ त्यो हो क्या शूद्र त। सङ्कीर्ण विचार हुने शूद्र हो क्या। शूद्रता भनेको सङ्कीर्ण हो, सङ्कीर्णता हो, त्यो साँघुरो हो, तुच्छपन हो। एउटा कस्तो गजबको श्लोक आउँछ कि ब्राह्मणस्य तु देहोयं क्षुद्र कामाय नेष्यते कृच्छ्राय तपसा चेह प्रत्यानन्द सुखाय च भनेर एउटा सूत्र, बडा गजबको सूत्र। एउटा यो शरीर ब्राह्मणस्य च देहोयं, यो शरीर यहाँ भन्दा ब्राह्मणको शरीर भने पनि जो ब्रह्म जान्नका लागि बनेको शरीर, कसका लागि त भन्दा क्षुद्र शूद्र साना साना जातिमा पिलित्त पर्नका लागि होइन, पिलित्त चन्दन लाएर धार्मिक हुनका लागि होइन, चन्दनलाई पिलित्त चन्दन टिको लगाएर म धार्मिक भएँ भन्नका लागि होइन, पहेँलो खास्टो सर्लक्क ओढेर म धार्मिक भएँ भन्नका लागि होइन, कठिन कठिन साधना गर्नका लागि भनेको त्यो परम तत्त्व प्राप्त गर्नका लागि, यो जगतलाई जान्नको लागि के हो त खासमा परमात्मा भनिन्छ। परमात्माको यो जगत, यो सृष्टि कसरी चलिरहेको छ अथवा यो नहुँदा कस्तो थियो र सबै समाप्त हुँदा के स्थिति होला भन्नेसम्मको स्थितिमा पुग्नका लागि त्यस्तो कठिन साधना, कठिन ज्ञानहरू प्राप्त गर्नका लागि यो शरीर हो भन्ने यो श्लोकले अर्थ्याउँछ। त्यस कारणले हजुरले अघि भन्दै गरे पनि यो वर्ण, जात आदि इत्यादि हामी त्यसरी परिमार्जित भएर आफूलाई विकसित बनाउनुपर्छ। हामी धेरै साधनाको धेरै धेरै तल्लो अवस्थामा छौँ। यी सबै कुराहरूलाई निम्त्यान नपारेर एउटा समूल यादृशी भावना यस्य यस्तो दैदिप्य दृष्टि बनाऊँ कि सारा संसारलाई समान दृष्टि बनाउन सक्ने त्यो धारणा, त्यो विचार, त्यो विवेक हामीले तयार गऱ्यौँ भने अभ्यासबाट आज गऱ्यौँ, भोलि गऱ्यौँ, पर्सि गऱ्यौँ, हेर्दा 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 यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, अनि त्यो सिद्ध भएर जान्छ।
अब
मनोभावना त्यस्तै तयार गर्नु पर्यो। त्यो जातको कुरा त मलाई बिल्कुलै न त कुनै त्यसमा विश्वास एक रति छ मलाई। म चाहिँ यसको अलिकति, किनभने नेपालमा र हाम्रा भारतवर्ष नै भनौँ, भारतमा पनि धेरै छ, संसारमा अब निकै कम छ विभिन्न विकसित देशहरूमा, पाश्चात्य मुलुकहरूमा त कहीँ कहीँ त्यो कालो, त्यो वर्णको हिसाबमा कालो गोरो अलिअलि कहीँ कतै त्यस्तो देखिन्छ, किनभने त्यो सायद भूगोलको स्थितिले पनि होला, राजनैतिक स्थितिले पनि होला, त्यो साम्प्रदायिक सङ्कीर्णताले त्यो विभेद आएको हो। त्यो यो किनभने यो साम्प्रदायिक सङ्कीर्णता समूल रूपमा नष्ट हुनुपर्छ, किनभने हामी त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने मान्छे हौँ। हामीलाई सिमानाले पनि छोप्न हुँदैन, रोक्न हुँदैन, हामीलाई जातले पनि रोक्न हुँदैन, वर्णले पनि रोक्न हुँदैन, वर्गले पनि रोक्न हुँदैन। हामी सर्वे भवन्तु सुखिनः भन्ने सिद्धान्तबाट विकसित भएको हुनाले त्यो मन्त्रमा मात्रै सीमित गर्न भएन, उच्चारणमा मात्रै सीमित गर्न भएन, व्यावहारिक रूपमा खै त कहाँनिर देखियो, पढेर पिएचडी गरेर आचार्य म भनेर विभिन्न शास्त्रको श्लोकलाई प्रकृति प्रत्यय लगाएर व्याकरणीय हिसाबले एकदमै छिन्न भिन्न बनाएर व्याख्या गर्न सक्ने सामर्थ्य भएर मात्रै हुँदैन, व्यावहारिक कति आचरण छ। त्यही त हामी चरणको पूजा गर्छौँ, आचरणलाई भुल्छौँ। चरणको पूजा गर्न सिकेकै किनभने चरण भनेको पाउ, पाउको साङ्केतिक अर्थ के हो त भन्दा गन्तव्य, गति, यात्रा, त्यो हो नि त। महाजनहरू त्यो आचरण, मङ्गल आचरणलाई अनुशीलन गर्ने ती महात्माहरू, महाजनहरू कुन बाटोमा हिँडेका थिए, त्यो बाटोलाई पछ्याउने हो भनेर त्यो माध्यम, त्यो आचरणलाई माध्यम बनाएर चरणको पूजा गरेको। हामी त फोटो राखेर, खडाउ राखेर पूजै मात्र गर्न जान्यौँ। मैले त के भन्छु भने आज विभिन्न देशहरूमा घुम्दै गर्दा युरोप, अमेरिका, विभिन्न देशहरूका यी समाजहरू, यी देशहरूलाई हेर्दा आहा, यिनीहरू त हामीभन्दा धेरै लक्ष्मी भगवतीलाई पूजा गर्ने, सरस्वतीलाई पूजा गर्ने यस्ता चाहिँ नि जस्तो मलाई अनुभूति हुन्छ। हामीले फोटोलाई मात्रै पूजा गर्न जानिरह्यौँ, उनीहरूले विभिन्न ज्ञानहरूलाई अनुसन्धान गरेर एकदम त्यसलाई चिरफार गरेर त्योभित्र घोत लिएर त्यसलाई मनन गरेर अनुशीलन गरेर व्यावहारिक रूपमा चाहिँ उत्रिएर विकासका यस्ता चरम उत्कर्षमा पुगे। हामी फोटो पूजा गरेर बस्यौँ, उनीहरूले व्यापार गरे, बिजनेस गरे, आविष्कार गरे, निर्माण गरे, अनुसन्धान गरे अनि लक्ष्मी आर्जन गरे, यति विकसित भए, यति धनी भए, विश्व सञ्चालन गरिसके। हामी लक्ष्मी माताको फोटो मात्रै पूजा गरेर बसिरह्यौँ। दुःख यही हो कि। त्यही भएर यी चिजहरूबाट हामी विकसित हुन सकेनौँ। यो जबसम्म विकसित हुँदैन नि अध्यात्म विकासै भएको मानिँदैन। आध्यात्मिक यात्रा सुरु भएकै छैन, फोटोमा सीमित हुनु हुँदैन। भन्न फेरि कति मजाले भन्छौँ, चित्र होइन चरित्रको पूजा गर्नुपर्छ, व्यक्ति होइन व्यक्तित्वको सम्मान गर्नुपर्छ। मुखमै मात्र सीमित भयो कि व्यावहारिक रूपमा हुँदै भएन। त्यस कारणले यहाँबाट नउठ्दासम्म आध्यात्मिक यात्रा सुरु भएकै छैन।
हजुरले आफ्नो आध्यात्मिक यात्राको क्रममा विभिन्न ग्रन्थहरू पढ्नुभयो होला, विभिन्न साधु सन्तहरूसँग सङ्गत गर्नुभयो होला। हजुरलाई यो समयमा बाँचेका या शरीर छोडेर गइसकेका सन्तहरूमध्ये हजुरलाई एकदमै प्रेरणा दिने र आफ्ना आदर्शहरू लाग्ने सन्तहरू चाहिँ को को हुनुहुन्छ नि?
हजुरले चाहिँ एकदमै प्रश्न राम्रै राखिदिनु भयो मेरा लागि। सबैभन्दा पहिला त सबै श्रेय मेरो घरबाट चाहिँ मेरो गृहलाई जान्छ। मेरा मातापिता, मेरा हजुरबुवा अग्रजहरू है, यो सबभन्दा पहिलो श्रेय, किनभने जहाँबाट मैले संस्कारको सुरुवात गरेँ, शिक्षाको सुरुवात गरेँ। अब सबैलाई थाहा छ पहिलो गुरु त आमा हो। आमाको यस्तो स्तनपान गरेर त्यो उहाँका विचारहरूले विकसित हुँदै गरेँ होला होइन। अनि त्यो गर्भावस्थामै रहँदाखेरि त्यो घरमा भएका ती सत्सङ्ग र मातापिताहरूले गरेका ती विचार चिन्तनहरूले नै मलाई विकसित गर्यो होला। त्यो पहिलो श्रेय उता गयो। त्यस पछाडि मेरो आचार्यलाई गयो। त्यस पछाडि मैले अत्यन्तै श्रद्धापूर्वक, अत्यन्तै सम्मानपूर्वक मैले चाहिँ नि अत्यन्तै जहिले पनि लिने नाम भनेको राष्ट्रगुरु योगी नरहरिनाथलाई मैले सदा सर्वदा दण्डवत प्रणाम गर्छु। त्यसपछि डाक्टर स्वामी प्रपन्नाचार्यलाई हमेसा मैले याद गर्छु, हामी बिच नरहनु भए पनि। त्यस्ता त्यस्ता महापुरुषहरू, डाक्टर रामानन्द गिरिजी महाराजलाई हामी बिच नरहनु भए पनि उहाँका दिव्य सन्देशहरू अद्भुत हुन्छन्, उहाँका व्याख्यान शैलीहरू। र उहाँलाई व्यक्तिगत रूपमा पनि मैले धेरै पटक मलाई खडाउवाले भनेर बोलाउनुहुन्थ्यो। मेरो खडाउ साधन, मैले खडाउ लगाएर कडक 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 हिँड्थेँ, अनि ए खडाउवाले यता आइज भनेर बोलाउनुहुन्थ्यो। अनि सत्सङ्ग हुन्थ्यो जहाँ देख्दा पनि, अथवा पशुपति नजिकैको शङ्कराचार्य मठ होस् या देवघाटमा होस् अथवा अन्य उहाँसँगको पनि सानिध्यले मलाई एकदमै धेरै प्रेरणा मिलेको हो। मेरो आचार्य खेमराज शरण महाराजजीबाट त कतिपयले उहाँले उहाँका हरेक पङ्क्ति पङ्क्ति, उहाँको भाव, उहाँको दैनिकी, उहाँको कार्यशैली, उहाँको विचार चिन्तन, बोल्ने शैली, सारा कुराहरूले मलाई चाहिँ नि चुर्लुम्मै पारेको छ। अनि मैले किन चाहिँ नि हाम्रो सबैभन्दा ठुलो प्रेरणाको स्रोत मेरो अर्को डाक्टर स्वामी प्रपन्नाचार्यलाई किन भने त भने 29 वर्षको उमेरमा कखरा चिनेर है, हाम्रो समाजमा भनिन्छ नि, यो चाहिँ नि अब त्यो एउटा गाउँबाट एउटा हलीको छोरो, हली नै आफूले काम गरिरहेको व्यक्ति, आफूलाई त्यो व्यक्तित्व भएर हामी बिचबाट जानुभयो। त्यस कारणले त्यो उहाँ प्रेरणाको स्रोत हो। अनि धेरै हुनुहुन्छ त्यसरी। अनि योगी नरहरिनाथलाई मैले बच्चामा उहाँले मेरो उहाँकै काखमा बसेको छु म, एउटा भेरी नदीको किनारमा कोठियाघाट भन्ने ठाउँमा उहाँको कोटियो थियो। सानो थिएँ म चाहिँ, ठुलो टुप्पी, सानो केटो, टाठो बाठो देखेर होला सायद उहाँले बबई नदी भन्ने त्यहाँ नजिकै पर्छ, बबई नदीमा कलश यात्रा गरेर कोटी प्रारम्भ गर्ने यात्रामा ती क्रममा जङ्गल जङ्गल जानुपर्ने थियो कोठियाघाटबाट बबई नदीतिर। बिचमा गएपछि गोरेटो बाटो सकियो, अगाडि अगाडि योगी नरहरिनाथ गुरु हुनुहुन्थ्यो। अनि उहाँ ठक्क अडिनुभयो, अडिएर गर्नुभयो, यता यता भन्नुभयो। त्यति बेला केही थाहै भएन।
के गर्नुभयो होला भन्ने जस्तो लागेको थियो। त योगको यस्तो परम खोतलिएर लाग्नु भएको महायोगी हुनुहुँदछ। त्यो नाडी विज्ञान, नाडी ज्ञान, स्वर विज्ञान उहाँमा यस्तो गहन रहेछ। त उहाँले चाहिँ यता यता भनेर उहाँले बाटो देखाउँदै देखाउँदै गएको मलाई त्यति मात्रै सम्झना छ। अनि आयो, त्यसपछि हामी कलश लिएर आयौँ, बाटै नभएको त्यो जङ्गल जङ्गल झाडी झाडी सेउला घारी घारी हिँडेर, अनि उहाँले त्यो अलिअलि देखिएका त्यो रातो रातो गोरेटो जस्तोमा नाकले दुईटा तिनवटा त्यस्ता पाताहरू आयो भने नाकले यसो यसो गरेर यताबाट भन्नुहुन्थ्यो, यसो अडिएर। अनि ती चिजहरूले उहाँभित्र कस्ता कस्ता खालका ज्ञान, अनि त्यसपछि उहाँ नदी पहिल्याएर नदीबाट जल लिएर आएको, त्यो मैले प्रत्यक्ष मेरो सानो उमेरमा मैले देखेको एउटा घटना।
हो हो।
यी चिजले मलाई सानैदेखि खोदै के गरेको होला उहाँले भन्ने लाग्थ्यो। अनि म चाहिँ मेरो हजुरबुवाले कुनै बेलामा त यस्तै कहीँ कतैतिर गाउँमा भागवत कथा भएको ठाउँमा मलाई लिएर जानुभएको थियो। भर्खरै सानैमा व्रतबन्ध गरेको 7 वर्षको उमेरमा सानो केटोमा, है बाबु बिहानमा नुहाउनुपर्छ व्रतबन्ध गरे पछाडि भनेर मलाई भन्ने। अनि त्यो चिसोमा माघ महिना थियो, म चाहिँ नुहाउँथेँ, जाडो हुने। अनि हजुरबुवाले नुहाए जस्तो मैले मान्थिनँ। हजुरबुवाले यसो विचार गर्यो, भोलिपल्ट त म विचार गर्छु बुढाले कहाँ थियो नि कति बेला नुहाउने रहेछ। यसो हेऱ्यो बुढाले नुहाए जस्तो नमान्ने, यसो गम्छा भिजाउनु रहेछ, यसो गर्ने, यसो यसो पुसपास पानी यताउता गर्ने, अर्को कपडा फेर्ने के हाल्ने, नुहाउँदैन नुहाउने, हामीले त झ्याम झ्याम पानी हालेर नुहाउने। अनि मैले फ्याट्ट अब देखेपछि भनिहालेँ, सानो केटो, बा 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 भनिन्थ्यो हजुरबालाई, बाबा हजुरले त नुहाउनु होइन त, नुहाउने ठाउँ नुहाउन पर्छ भनेर थर्काउनु। त्यति बेला त नुहाउने ठाउँ नुहाउनु पर्छ भनेको के होला, पँधेरातिर गएर नुहाउने भनेको होला, धारातिर गएर नुहाउने होला भनेको होला कि आँगनको त्यो डिलको छेउमा यसो गर्नुभयो, कपडा सपडा फेर्नुभयो, यसो त्यतातिर के थियो राख्ने कुराहरू, त्यो मलाई याद आउँछ। त्यस कारणले त्यो एउटा स्थिति उहाँहरूका मेरा अग्रजहरूको त्यो प्रेरणाले मलाई विकसित गरेको हुनाले सायद होला।
त्यो कुरा गर्ने कुरा के रहेछ, त्यो चाहिँ हजुरबुवाले चाहिँ भन्न खोजेको चाहिँ कुरा के रहेछ?
मेरो नुहाउने ठाउँमा नुहाउनुपर्छ भनेको त्यो विचारलाई त्यो स्तरमा पुर्याउने हो, त्यो मनलाई त्यो आत्ममन्थन गरेर त्यो आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गरेर ती इन्द्रियहरूको नियन्त्रण स्नान के, आत्मसंयम स्नान के, संयम तीर्थ। आचार्य कृष्ण महाराजजीको एउटा संयम तीर्थ नुहाई अब यो अन्तर निर्मल पारौँ, शरणागतिको पथमा लागि जीवन अब त सुधारौँ, संयम तीर्थ नुहाई अब यो अन्तर निर्मल पारौँ। यो संयम तीर्थ भनेको बडो गजबको तीर्थ रहेछ कि उता कुम्भतिर दकुरेर, काशी गया दकुरेर, यो हजुरले बुझिहाल्नुभयो र श्रवण गर्नेहरूले जसले अहिलेसम्म हामीलाई सुन्नु भएको छ उहाँहरूले पनि बुझ्नुभयो यति बेलासम्म सुनेपछि।
The Secrets of Life with Subas Agam.